अब म औपचारिक कार्यक्रम सुरु गर्दैछु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन मिलन डिजी इन्टरनेसनलका निर्देशक तथा भेडी गोठाले चलचित्रका निर्माता दुर्गा गुरुङ मिलनलाई म आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै आजको कार्यक्रमका विशेष अतिथि तथा भेडी गोठाले चलचित्रका निर्देशक सुभाष गुरुङलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खादाद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पोस्टरमा लेखिएको छ, सम्भवतः यहाँले नि देख्न सक्नुहुनेछ। स्वास्थ्य र शिक्षाको लागि अक्षय कोष स्थापनार्थ विशेष प्रदर्शन, मिलन डिजी इन्टरनेसनल प्रालि नेपालको प्रस्तुति, दुर्गा गुरुङ मिलनको सुनौलो भेट क्यु प्रोछे भेडी गोठाले, a film by Subhash Gurung. यसमा सम्मान तथा विशेष प्रस्तुति मिस तमुस्यो 2016 निशा तमुस्योको सम्मान तथा विशेष प्रस्तुति रहनेछ। त्यस्तै नायिका आस्मी तमुस्योको पनि विशेष प्रस्तुति रहनेछ। यस कार्यक्रमलाई मिलन फाउन्डेसन नेपालले विशेष सहयोग गरेको छ। यस कार्यक्रमको आयोजक मिलन डिजी इन्टरनेसनल प्राइभेट लिमिटेड नेपाल रहेको छ। कार्यक्रम 7 May 2017 Sunday, 6 PM Yamatai Community हलमा रहेको छ। प्रड्युसरहरू हुनुहुन्छ विक्रम गुरुङ मिलन, विजय गुरुङ मिलन, देवकी सिन्जाली, दिपिका मिलन, म्युजिक आरके गुरुङ, बसन्त सापकोटा, सूर्य घले, कोरियोग्राफर हुनुहुन्छ ध्वज गुरुङ, सुभाष गुरुङ, सिनेमाटोग्राफर हुनुहुन्छ प्रकाश गुरुङ कास, editor Rajendra Khadka, writer and director Subhash Gurung रहेको छ। यहाँहरूको जानकारीको लागि र यहाँहरूलाई सम्भवतः जानकारी भएकै होला, यो पोस्टरमा पनि उल्लेख भएको छ। यो कार्यक्रमबाट जति पनि आय आर्जन हुनेछ त्यो सबै च्यारिटीमा खर्च हुनेछ। सम्भवतः यसको विषयमा पछि यस कार्यक्रमको अध्यक्षज्यूले यसमा प्रश्न प्रश्न हुनेछ।
च्यारिटी गर्न लागि गुरुङ संस्कार संस्कृतिमा आधारित नेपाली भाषाको चलचित्र क्यु प्रोछे भेडी गोठाले चलचित्रको पत्रकार सम्मेलनका सभापति चलचित्र निर्माता दुर्गा मिलन गुरुङज्यू, विशेष अतिथि जिफान हङकङका अध्यक्ष रोशन गुरुङज्यू, मिस तमुस्यो अर्गनाइजरका विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, हाम्रो कलाकार भाइ विश्वास गुरुङ। विशेष गरेर हामीले भेडी गोठाले चलचित्र गत वर्ष 2016मा, नेपाली वर्ष चाहिँ 2073 नै हो, वैशाखको महिनामा हामीले सुट गरेका चलचित्र हो। यसमा साधारण कथावस्तु मात्रै जोडिएको छ, केही पनि छैन कथावस्तु। यो भोलि तपाईँहरूले चलचित्र हेरे पछाडि औल्याउनु होला त्यसको विषयमा चाहिँ। सरसर्ती मैले कथावस्तुले भन्नुभन्दा लमजुङको उत्तरी बेल्ट, पूर्वी बेल्ट, माथि दुधपोखरीको आसपाससम्म पुग्न नसके पनि नजिक नजिकै इलम पोखरीसम्म पुगेर हामीले यस चलचित्रलाई केही भेडीगोठका दृश्यहरू प्रयोग गरेका छौँ। त्यसको साथै तल भारते भन्ने एउटा गाउँमा गाउँ र माथि लेकको कथावस्तुले जोडेको एउटा त्रिकोणात्मक प्रेम कथा र त्यसमा भेडाहरूको के महत्त्व छ, हिजो के थियो, आज कुन अवस्थामा छ, भोलि के हुनेवाला छ भन्ने विषयवस्तुलाई मात्रै हामीले छुन खोजेका छौँ। त्यसको विशेष पाटो हामीले प्रदर्शनमा ल्याउन सकेका छौँ कि छैनौँ, त्यसको लागि पनि तपाईँहरूले पक्कै पनि चलचित्र हेरेर त्यस दिनमा पनि समीक्षा गरिदिनु हुनेछ, हाम्रो कमी कमजोरी औल्याइदिनु हुनेछ भन्ने चाहिँ आशा राखेको छु। लेगा बेसी गर्ने हो, लेगा लाग्यो भेडा मऱ्यो, बेसी आयो गर्मीले मऱ्यो भनेर फाल्ने चलन थियो, बोरामा हाल्ने लग्ने चलन थियो। त्योभन्दा अबको जेनेरेसनमा फेरि युवाहरू गाउँहरू किन्दै गएको छ। सबैजना आर्थिक सम्पन्नता भएको अलिकति राम्रो देशतिर, विपन्नता भएको खाडीसम्म भयो भने गएर पैसा कमाउँ भन्ने अभियानमा लागिरहेछ भने गाउँघरमा शून्य भइसकेको अवस्था छ। त्यस्तो अवस्थामा पनि दुई चारजना शिक्षित युवाहरू होइन खाडीमा गएर भेडै चराउनुपर्छ भने हामीले पनि यहाँ भेडा पाल्यो भने त्यो भेडाबाट केही न केही आम्दानी गर्न सक्छौँ। त्यसको ऊनबाट बनेको ऊनहरूले गाउँमा सानो खालको एउटा हस्तकलाको एउटा केही औद्योगिक क्षेत्र मात्रै बनाइदिन सक्यो भने बक्खु बुन्ने डाँडी बुन्ने होइन, भाङ्रा बुन्ने यस्ता खालका सिपमूलक काममा चाहिँ उन काट्नेदेखि लिएर सबै सिपमूलक काममा आमा दिदीबहिनीहरूले पनि रोजगार पाइने भयो। गोठालाहरूलाई कमसेकम एउटा शैक्षिक क्षेत्रबाट पढेर गएको अलिकति त्यहाँनिर गएर भेटनेरीहरू राखेर भेडाहरू के कसो भइराखेको छ त्यो खालको उपचारहरू गरेर राम्रो किसिमले भेडा फस्टाउन सक्यो भने वार्षिक त्यो 100वटा 200वटा भेडा पाल्न सक्यो भने त्यसबाट जन्मिएको 50वटा 100वटा साँडले त एक वर्षमा त त्यो खाडीमा गएको पैसा त त्यहीँ असुल उपर गर्न सक्छ। भने पछाडि अग्लो बिल्डिङ मात्रै हेर्नुभन्दा समुद्रको छेउमा गएर सेल्फी हान्नुभन्दा लेकको अग्लो पहाडको चुचुरोमा बसेर पनि सेल्फी हान्न सकिन्छ नि हामीले भन्ने खालको एउटा शिक्षालाई चाहिँ प्रदान गर्छ कि भन्ने खालको चाहिँ सोचले हामीले यो जमर्को गरेका छौँ। हेरौँ त्यो हामीले कति पस्किन सक्यौँ, दर्शकले कति बुझ्न सक्छ, त्यो भोलि तपाईँहरूले चलचित्रको पर्दामा हेरे पछाडि पनि आउन सक्नुहुन्छ।
भेडी गोठाले भन्ने बित्तिकै म एउटा गोठाले हो, जुन यो टाइटलले मलाई एकदम मन छोएको छ। भेडी भनेको एउटा गुरुङ जातिले पाल्ने एउटा उत्तरी भेगतिर पाल्ने एउटा जनावर हो, त्यो सबैलाई थाहा होला। त्यसलाई गुरुङ भाषामा क्यु भनिन्छ। र जुन गोठालो भन्ने कुरा चाहिँ यदि मलाई प्राउड छ कि म गोठालो भन्न चाहन्छु, किनभने हामी त्यो गोठबाट, त्यो गोठमा हुर्केर जन्मेर म गोठालै भएर आएको व्यक्ति हो। यहाँले चिन्नुभयो होला रोशन गुरुङ भएर भन्थ्यो, तर म गोठालो गरेर आएको। गोठालोको जीवन कस्तो हुन्छ र गोठालोले के गर्छ भन्ने कुरा मैले गरेको हो। भेडी चाहिँ चढाइनँ, गाई बस्तु चाहिँ मैले चढाएको। अनि जहाँसम्म लाग्छ जुन यो हाम्रो दुर्गा मिलनको यो पहिलो भेटले चाहिँ एकदम 75 जिल्लामा राम्रो मार्केट लियोस्, म त भनिदिन सक्दैन कि 75 जिल्लामा अवश्य सहयोग पुग्छ भन्ने मलाई आशा छ। उहाँको जुन उद्देश्य छ, अहिलेसम्मको फिल्म इन्डस्ट्रीमा मैले पहिलोचोटि सुन्दैछु र मैले देखि पनि सकेको छु। दुई तिनवटा ठाउँमा चाहिँ उहाँले त्यो च्यारिटी सो गरिसक्नु भएको छ। जुन च्यारिटीबाट पनि थाहा भइसकेको छ कि जुन फाउन्डेसनमा चाहिँ पैसा थुपार्ने काम होइन कि कसरी सहयोग गर्न सकिन्छ, यो एउटा सहयोगको भावना र एउटा समाजसेवी एउटा पाटो देखियो। तर हामी एउटा जुन मुभी हेर्न गइरहेको छौँ हङकङवासीले, जुन मुभी चाहिँ मेरो भ्यूमा हङकङवासी तपाईँ सम्पूर्णले जसरी नि मिस नगरिदिनु होला, आइदिनु होला, हेरिदिनु होला। यस्तो खालको प्रोजेक्टमा यस्तो खालको मुभीहरू एउटा मेरो भनाइमा चाहिँ कस्तो भने तपाईँहरू सबै आइदिनुपर्छ र हेरिदिनुपर्छ। र भेडी गोठालो जुन मुभीले यति सफलता सुनोस् कि अरू फिल्महरूको भन्दा यो फिल्मबाट केही न केही अरू प्रड्युसरहरूले पनि र मैले पनि केही सिक्ने मौका पाएँ र सिक्ने मौका होस् सबैलाई र एउटा सामाजिक भावनामा सामाजिक कामहरू कसरी पनि यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय बनिसकेको जस्तो लाग्छ मलाई। त्यो मेरो व्यक्तिगत धारणा हो।
यस पत्रकार सम्मेलन कार्यक्रम सञ्चालक तिलक भाइ, आजको यस कार्यक्रमका प्रमुख अतिथि इस्फान हङकङका अध्यक्ष रोशन गुरुङज्यू, चलचित्र भेडी गोठालेका निर्देशक नायक आदरणीय सोल्टी सुभाष गुरुङज्यू, मिस तमुसियो 2016 का प्रायोजक मेरो प्यारो भाइ युवराज गुरुङ, हरि गुरुङ, तिलक गुरुङ र नायक विश्वास गुरुङ, गीतकार विनोद गुरुङ र उपस्थित हुनुभएका हङकङका सम्पूर्ण पत्रकार मित्रहरूमा म मिलन दिघी इन्टरनेसनल प्रालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। आजको यस पत्रकार सम्मेलनमा आफ्नो अमूल्य समय दिएर हङकङको यति व्यस्त समयलाई थाती राखेर तपाईँहरू आज यस भेडी गोठाले चलचित्रको पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा म हृदयदेखि यहाँहरूलाई सम्झन चाहन्छु। र फिल्मको बारेमा त चलचित्र निर्देशक सोल्टी सुभाष गुरुङले बताइसक्नु भएको छ। फेरि पनि तपाईँहरूको केही जिज्ञासा भयो भने सोल्टीले फेरि पनि यसको उत्तर दिनुहुनेछ भन्ने म आशा राख्दछु। र मलाई थाहा भएअनुसार म एउटा गुरुङको छोरो, हाम्रो एउटा पुर्ख्यौली पेसा भेडीगोठ हो। त्यही कुरोलाई लिएर चाहिँ हामीले एउटा फिल्म बनाऊ भन्ने सल्लाह भएको हुनाले सुभाषजी र मेरो कुरा धन्दा धन्दै मिल्यो र म एउटा समाजमा केही परिवर्तन गर्न सक्छु कि अथवा समाजलाई हामीले केही दिन सकिन्छ कि भन्ने उद्देश्यको साथ गएको 2-4 वर्षबाट म लागि परेको छु। के कति सकेँ त्यो आफ्नो ठाउँमा छ र यही कुराहरूलाई चाहिँ समाजको चाहिँ एउटा समाजसेवीको पाटो र एकातिर यो फिल्म क्षेत्रको पाटोलाई चाहिँ फ्युजन गरेर कतै मैले समाजमा केही अझै राम्रा कुराहरू गर्न सक्छु कि भन्ने सोचको साथ मैले यो फिल्म बनाउनु पुगेको। फिल्म भेडी गोठाले बनाउनुको मुख्य कारण पनि छ। पहिलो कुरो त हामी एउटा गुरुङ जातिमा हुने एउटा संस्कार संस्कृतिको एउटा दस्तावेजको रूपमा एउटा राख्न सक्ने एउटा चलचित्र नै हुन्छ। र अर्को कुरो गुरुङ का नव भाइ बहिनीहरूले एउटा गुरुङ चलचित्र मार्फत आफ्नो कला प्रस्तुत गर्न पाउँछ र एउटा अवसरको एउटा ठाउँ पनि रहने भएको हुनाले यो चलचित्र बनाइयो। र यही चलचित्र मार्फत फेरि पनि यता सामाजिक काममा कसरी चाहिँ यसलाई लैयो भन्दाखेरि यो एकातिर फिल्म बनाएर आफ्नो भाषा संस्कृति संस्कारलाई जगेर्ना गर्ने एउटा पाटो रह्यो र अर्को पाटो हाम्रै गुरुङका भाइ बहिनीहरूले चाहिँ एउटा अवसर पाउने र एउटा हाम्रो संस्कार संस्कृतिलाई एउटा दस्तावेजको रूपमा लैजाने एउटा पाटो भयो भने यही फिल्म सो गरेर आएको पैसा जुन आउँछ, यदि खर्च कटाएर बाँचेको पैसाहरूले फेरि म समाजिक सेवा गर्न सक्छु कि भन्ने एउटा भावनाको लिएर म यो अगाडि बढिरहेको छु। र योभन्दा अगाडि पनि मैले सामाजिक सेवामा धेर थोर काम गरिरहेको थिएँ र मैले सामाजिक सेवामा काम गर्दा मेरो जति पैसा थियो त्यो पैसा मैले सिधै सामाजिक सेवामा लगानी गर्दाखेरि मलाई एउटा आत्मसन्तुष्टि त मलाई भयो सामाजिक सेवामा काम गर्दाखेरि, तर त्यही पैसालाई चाहिँ अलिकति अर्को बाटो घुमाएर लैजाँदाखेरि मलाई दुईवटा, एउटा चाहिँ आफूलाई अलिकति चाहिँ फाइदा भनौँ या आफूलाई अलिकति चाहिँ दुईवटा काम गरे जस्तो भयो एउटै पैसाले। त्यही पैसा फिल्ममा लगाएँ, त्यो पैसा फिल्ममा लगाएपछि फिल्म बन्यो, त्यहाँ चाहिँ सबैले अवसर पाएर त्यही फिल्मबाट आएको पैसा फेरि सोसियलमा लाँदाखेरि आखिर त्यो डाइरेक्ट पैसा लानुभन्दा यताबाट लाँदा सजिलो होला भनेर मैले त्यसरी लगेँ। र अहिले यो फिल्म विशेष सो गर्न गएको मुख्य कारण के छ भन्दाखेरि मैले सुरुमा म आफू एउटाले गरेको थिएँ, पछि मिलन फाउन्डेसन नेपाल भनेर नेपालमा एउटा दर्ता गरेको एउटा सामाजिक संस्था स्थापना गरेँ र त्यसपछि हामीले विभिन्न ठाउँमा सामाजिक कामहरू गर्न सुरु गऱ्यौँ। तपाईँहरूलाई अहिले म थोरै मैले सामाजिक काम गरेको क्षेत्रको बारेमा र त्यो सामाजिक काम गरेको बारेमा म किन भन्न चाहेँ भने यो सोसियल काम र यो फिल्म चाहिँ एक आपसमा जोडिएको छ। जोडिएको भएको हुनाले त्यो चाहिँ सामाजिक कामहरूको बारेमा नै मैले यहाँ प्रस्ताउन चाहेँ। पहिलो कुरो मैले आँखा शिविर जो नेपालको ग्रामीण क्षेत्रमा यो धुवामा बढी खाना पकाउने भएको हुनाले उहाँहरूको आँखा चाहिँ बिस्तारै बिस्तारै कम देख्ने हुँदै पछि गएर देख्दै नदेख्ने र अपरेसन गरेर पनि ठिक नहुने हालतमा पुग्दो रहेछ। यो समस्या हेर्दाखेरि ठुलो छैन। किन ठुलो छैन भन्दा हेर्दाखेरि मान्छेले भन्छ एउटा आँखा नदेखे अर्को आँखा देखिन्छ, एउटा कुरो बुढे वृद्ध भइसक्यो अब आँखा यस्तै नै हो, यो वृद्ध भएपछि आँखा देखिन्न भन्ने एउटा मनस्थिति छ गाउँमा। त्यसले गर्दाखेरि पनि गाउँको समस्या चाहिँ जटिल बन्दै गयो र बुढेसकालमा चाहिँ आफ्नै घरको परिवारले पनि उनीहरूलाई हेलो होचो गर्ने, एउटा आँखा नदेख्ने, दुईवटा आँखा नदेख्ने गर्दै जाँदाखेरि यो समस्या बढ्यो। तर कम खर्चमा कम लागतमा हुने उपचार हामीले केयरलेस गरेर सकिन्छ, त्यो काम गरौँ भन्दाखेरि त्यति बेला 2012 सालको कुरा हो, 2012 को कुरा, नोभेम्बरमा हो, अझै याद छ मलाई। मलाई नै चाहिँ कोअर्डिनेसन तोकेर म चाहिँ नेपाल गएर पहिलो कार्यक्रम सफल बनायौँ। त्यति बेला लगभग 20-22 जनाको अपरेसन गऱ्यौँ र 400 जनाभन्दा बढीको उपचार भयो। त्यसपछि मलाई चाहिँ सामाजिक काम गर्न झन् अभिवृद्धि गरेपछि पछि पर्वत मजला भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति यसमा चाहिँ होइन हामीले सधैँ नेपालमै गएर गर्नुपर्छ भन्ने पनि छैन, हामीले सधैँ सकिँदैन भन्ने कुरा आयो। पछि कार्य समिति पनि चेन्ज हुँदै गयो। त्यसको लगतै अर्को सालदेखि म आफै पनि गर्न थालेँ, लायन्स क्लबसँग मिलेर गरेँ। पछि लायन्स क्लबसँग मिलेर गर्दाखेरि पनि कति कुराहरू मसँग अलिकति मिलेन, नमिलेपछि मैले आफ्नो आफूले नै 11 जनाको कार्य समिति, जुन कार्य समितिमा अहिले स्याङ्जाको हुनुहुन्छ, पाल्पाको हुनुहुन्छ, काठमाडौँको हुनुहुन्छ, कास्कीको हुनुहुन्छ र पर्वतको गरेर 11 जनाको कार्य समिति हरेक जात जाति हरेक क्षेत्रको मिसाएर मिलन फाउन्डेसन नेपाल भन्ने एउटा संस्था स्थापना गरियो र त्यो संस्थाबाट अहिले कन्टिन्युस नेपालमा हरेक साल जसो आँखा शिविर गरेको छु। अहिले आँखा शिविर गर्नेमा विशेष गरेर पर्वतै छ, किनभने हामी पर्वतभन्दा बाहिर कसैले पनि हामीलाई यो ठाउँमा गरिदिनुहोस् भन्नुभएको छैन। सायद भनेको खण्डमा हाम्रो संस्थामा अलिकति बजेट भयो भने हामी त्यो ठाउँमा पनि जान्छौँ। हामीले यो जिल्लामा र यो अञ्चलमा गर्ने यो नगर्ने भन्ने हामी छैन। नेपाल अधिराज्यभर जहाँ पनि गर्न सक्ने भन्ने हामीसँग अथोरिटी छ। त्यो हिसाबले पर्वतको हामीले कुस्मामा पर्वत मञ्च हङकङको हिसाबले गरियो भने त्यसपछिको आँखा शिविरहरू पर्वतकै बाजुङ, पर्वतको बनौ, पर्वतको खुइजरी, पर्वतको देउपुर देउराली गरेर हामी थुप्रै गाविसहरूमा गऱ्यौँ र अहिले आउने आँखा शिविर चाहिँ पर्वतकै आर्था डाँडामा गर्ने पनि हामीले लगभग मिलन फाउन्डेसन नेपालमा कुरा भइसकेको छ, त्यो अवश्य हुन्छ। र यही कुराहरू गर्नको लागि आर्थिक जुटाउँदाखेरि मैले अहिलेसम्म आफूले पाएको श्रमबाट सञ्चित केही रकम जम्मा गरेर मैले गरिरहेको छु। आजको दिनसम्म मैले कतै पनि च्यारिटी पनि उठाएको छैन, कसैसँग मैले सहयोग पनि मागेको छैन। आज मैले मेरै फिल्मबाट, जुन फिल्मको मैले अलरेडी डाइरेक्टर सुभाषजीलाई पनि भनिसकेको छु कि यो फिल्मको लगानी मैले उठाउनेतिर म गएको छैन, किनभने यो लगानी मैले त्यही दिनमा च्यारिटी गरिसकेँ। जुन दिन मैले यो फिल्म बनाएँ त्यही दिन मेरो त्यो पैसा सबै समाजमा मैले च्यारिटी गरिसकेको छु। त्यसो भएको हुनाले मैले लगानी उठाउनुभन्दा पनि सो गरेर आएको जति पैसा हुन्छ त्यो पैसा सम्पूर्ण मैले अक्षय कोषको रूपमा लैजाँदैछु र जति हुन्छ धेरै थोरैको कुरा भन, त्यसमा जति उठ्छ त्यसमा मैले सके 50% नभए 25% अझै मेरो पैसा थपेर अक्षय कोष राख्ने मेरो एउटा योजना छ। त्यही मुताबिक यो फिल्म यहाँ प्रदर्शन हुन गइरहेको छ र यसमा चाहिँ यहाँका हङकङका सम्पूर्ण आफन्तजन, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार, यहाँका खेलाडी, यहाँका कलाकार, यहाँका बुद्धिजीवी, व्यापारी सम्पूर्णले यो मेरो अभियानलाई, यो हाम्रो अभियानलाई अवश्य सहयोग गर्नुहुन्छ भन्ने म एउटा आत्मविश्वास पनि लिएको छु। र म थोरै मिलन फाउन्डेसनको बारेमा थोरै कहाँ कहाँ के के गरियो भन्ने बारे आज म भन्न चाहन्छु, किनभने यति धेरै पत्रकारको माझमा आज म पहिलोचोटि बोल्दैछु, किनभने योभन्दा अगाडि म धेरै पत्रकारहरूसँग कुरा गर्ने मौका पनि पाएको थिएन। एउटा त आँखा शिविर भयो, दुईवटा हेल्थ क्याम्पहरू राख्छु, तेस्रो हेल्थ पोस्टहरूमा पनि मैले दुई तिनवटा हेल्थ पोस्टमा मैले औषधिहरू दिएको छु हाम्रो संस्थाबाट। विशेष गरेर अहिले संस्थाबाट भन्दा नि म आफैले मात्रै दिएको हुनाले मैले मैले भन्ने शब्दहरू आएको छ। जुन दिन यो फाउन्डेसनबाट चाहिँ फाउन्डेसनमा अक्षय कोष राखेर गरिन्छ त्यो दिनदेखि यो पुरै फाउन्डेसनको हुन्छ। र चितवनको करैया भन्ने ठाउँमा, त्यो पर्सामा पर्छ, पर्सा करैया भन्छ चितवनमा, त्यहाँ चाहिँ अन्तोदय आदिवासी जनजाति अन्तोदय मावि छ। त्यो स्कुलमा चेपाङको मात्रै विद्यार्थीहरू बस्छ, त्यसमा 170-80 जनाको विद्यार्थीहरू छ। त्यसको चाहिँ सम्पूर्ण ताइक्वान्डो ड्रेस, इक्विपमेन्ट र प्रशिक्षक चाहिँ स्पोन्सर मिलन फाउन्डेसनले नै गरेको छ। अनि पाल्पाको फोक्सिङकोट गाविस सुरुमडाँडा भन्नेमा एउटा मिलन पुस्तकालय भनेर स्थापना गरिएको छ। त्यो पुस्तकालयमा पनि कम्प्युटर, प्रिन्टर, सबै पुस्तकहरू र हामीले हरेक साल 20,000 नेपालीको पुस्तक दिने गरेका छौँ। सुरुमा हामीले एक मुष्टमा दियौँ, त्यसपछि सालपछि 20,000 र कतैबाट डोनर पुस्तक आउँछ भने जसले डोनर गरेको उहाँहरूको नाम लेखेर हामीले चाहिँ त्यहाँ चाहिँ लैदिने पनि हाम्रो फाउन्डेसनले गरेको छ। र अरू जस्तो यो के अरे वृद्धाश्रमहरूको कुरा छ, यो त एकदम नर्मल भयो, तपाईँहरूले मेरो फेसबुकबाट पनि थाहा पाउनुहुन्छ। यो मैले यो सानसानो कुराहरू म धेरै गर्न चाहिनँ। जस्तो अब डस्टबिनको कुराहरू छ, हामीले चाहिँ एउटा आफ्नो सहरलाई सफा राखौँ, आफ्नो गाउँलाई सफा राखौँ भनेर डस्टबिनहरू कुस्माको सरुङकोमा वितरण गरियो। त्यो चोक चोकमा, त्यो अर्को पुलहरूमा, केबल कारहरूको के अरे छेउछेउमा हामीले चाहिँ स्थापना राखिसकेका छौँ होइन। त्यस्तै गरेर चाहिँ अब हेल्पपोस्टहरूलाई चाहिँ औषधिहरू भयो, त्यस्तै गरेर चाहिँ वृद्धाश्रमको कुराहरू भयो, यो सबै चाहिँ गर्दै आउँदाखेरि आजको दिनसम्म मैले चाहिँ कसैसँग भनौँ अब सहयोग मागेको थिइनँ। तर आज पहिलोचोटि म तपाईँहरूलाई भन्न चाहन्छु कि आज चाहिँ म के भन्न चाहन्छु भने एउटा हामी हङकङको व्यस्त सहरमा छौँ र हामी धेरै थोरै यहाँ पैसा कमाउँछौँ। एक दुई पैसा हाम्रो एक दुई पैसाले नेपालको चाहिँ एउटा दुर्गम क्षेत्रमा रहेका गरिब जसको सिटामोल किनेर खान नसक्ने अवस्थाका व्यक्तिहरू छ, उहाँहरूलाई चाहिँ कता न कताबाट हामीले कन्ट्रिब्युसन गऱ्यौँ भने हामीले पाउनु भनेको एउटा आत्मसन्तुष्टि हो। यो एउटा आत्मसन्तुष्टि भएर बाँचियो भने अझै हामी लामो बाँच्न सकेला र अझ हामीले केही गर्न सकेला भन्ने उद्देश्य साथ म लागेको छु। र आजको यस भेडी गाेठाले फिल्म चलचित्रलाई को बारेमा केही कुरा तपाईँहरूको छ भने अब यो सेसनपछि फेरि पनि हामी छलफल गरौँला भन्दै मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।